भारत सरकारले प्रस्तावित ४०० मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्ने प्रस्ताव गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग नयाँ दिल्लीमा भएको भेटमा भारतीय विद्युत राज्यमन्त्री राजकुमार सिंहले आयोजना ९०० मेगावाटको अरुण तेस्रोकै ढाँचामा निर्माण गर्न सकिने प्रस्ताव गरेका हुन्। मन्त्री पुनले प्रस्ताव गरिए पनि सरकारले अरुण तेस्रोको निर्माण प्रगति हेरेर मात्रै तल्लो अरुण भारतीय पक्षलाई दिने नदिने उपयुक्त हुने निर्णय गरिने जानकारी दिनुभएको छ। ब्राजिलको कम्पनी ब्रास पावरले उत्पादन अनुमति पत्रमा राखिएको शर्त अनुसार काम गर्न नसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार ऊर्जा मन्त्रालयले आयोजनाको अनुमति पत्र खारेज गरेको थियो। ब्रास पावरले आयोजनाको अनुमति पत्र करिब १५ वर्षसम्म राखेर पनि केही काम गर्न सकेको थिएन। भेटमा नेपालका ठूला जलाशय आयोजना निर्माण र जलस्रोतको एकीकृत एवं बहुआयामिक विकास गर्दा भारतलाई प्राप्त हुने फाइदा, तल्लो तटीय लाभको मूल्याङ्कन गरी त्यसको मूल्य नेपालले पाउनुपर्ने विषय भारतीय पक्षसँग राखिएको मन्त्री पुनले जानकारी दिनुभएको छ। आयोजनाको लागत करिब १ खर्ब रुपैयाँ भन्दा बढी हुने अनुमान गरिएको छ।